हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई।
हेलो हेलो।
भोलि चाहिँ म हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई फेरि पनि भ्लग विथ मोक्तानीको नयाँ भ्लगमा। अन्त आज धेरै बाद भ्लग गर्दैछु होइन। त्यहाँदेखि आज चाहिँ के गर्दैछौँ हामी भन्दाखेरि चाहिँ बारीमा आलु खन्नु आएको छु होइन। अहिले चाहिँ यहाँ म गोटोमा बसिरहेको छु। अन्तखेरि हामी चाहिँ आज आलुहरू खुनेर यताउति बारीको काम छ, त्यही भएर चाहिँ म भ्लग पनि गरौँ भनेर सोचेँ। त्यही भएर चाहिँ मैले आज भ्लग पनि स्टार्ट गर्दैछु होइन। कति ग्याप भएको थियो नि त भ्लग नगरेको होइन, ग्याप धेरै भएको थियो भ्लगहरू नहालेको च्यानलमा। अन्तखेरि होप तपाईँहरू सबैजना एकदमै ठिकै हुनुहुन्छ होला होइन। अनि अब चाहिँ हामी आलु खन्नु जान्छौँ। यस्तो डेन्जर घाम लागिरहेको छ, फेरि गरम पनि पुरै गरम छ यहाँनिर। प्लिज मेरो यो उडेको कपालहरूलाई चाहिँ इग्नोर गरिदिनु होला, यस्तै छ अब के गर्नु, कपाल निक्लिहाल्छ होइन। भाइ र यहाँ भाइको गर्लफ्रेन्ड चाहिँ यहाँ बसिरहेको छ हो, दुईजना रेडी छ। बुहारी पनि अब आइसकेको छ हो। यो चाहिँ हाम्रो बुहारी हो। छाता यता चाहिँ यो सब यो आलु चाहिँ अब अलिकति छ होइन, हामी आज खुन्छौँ। यता चाहिँ अस्ति अलिअलि खुनेर हामीले घरमै खायौँ।
बोट त राख्दिनँ होइन,
अलिअलि बोट त राख्नु, देख्नु परेन, अहिले आलु काटिन्छ पुरा। यो चाहिँ घाँस काट्नुपर्छ होइन, त्यहाँदेखि चाहिँ काट्नुपर्छ। अहिले चाहिँ हाम्रो बारीमा केही छैन। यहाँ ब्रोकौली थियो, त्यो चाहिँ अस्ति खायो टिपेर, छैन। अन्तखेरि यो चाहिँ के पो भन्छ यसलाई, बक्चोय। यो चाहिँ यत्रो यत्रो हुँदैछ अहिले हाम्रोमा। उपर पनि छ, उपर पनि त्यहाँ छ, अलिकति रोपेको छ होइन। यसले चाहिँ यहाँ घाँस काट्दैछ। अन्त यो चाहिँ अहिले हामीले के पो भन्छ, बन्दकोपी रोपेको छौँ होइन। सानसानो छ अहिले त, डल्लो परेको छैन। घामले ओइलिरहेको छ, यस्तो डेन्जर घाम छ नि त, कडा न कडा। ब्रोकौली साग त डल्लै मरिसक्यो अब, अहिले त छैन। यो के पो बन्दकोपी चाहिँ यस्तो छ, हुँदैछ होइन। साग त ओइलिसक्यो अब छैन। अन्तखेरि अब हामी यतिरले आलु खुनेर चाहिँ बोरामा हालेर लानुपर्छ। डुकु हुँदैछ यहाँ। यो चाइनिज साग चाहिँ यता पनि छ, त्यहाँ पर अलिकति छ। यो तोरी चाहिँ डल्लै फुलिसक्यो, मुला पनि फुल्यो, यसपालि त राम्रै भएन। यहाँ छ होइन, चाहिँ तर्छ नि। यता पारिहरू त लामा गाउँहरू यता हामीले चाहिँ खुनिसक्यो आलु यति। यो अब चाहिँ हाल्दैछ अहिले यहाँ यति भयो, यहाँ अलिकति छ। हामीले चाहिँ खुनिसक्यो अहिले यहाँनिर आलु।
बिउ चाहिँ अन्त
हामीले चाहिँ आलु खुनिसक्यो होइन। अन्त सबैले यहाँ आफ्नो आफ्नो भाडी हाल्यो।
एकदमै केटीवाले
अब चाहिँ हामी जानुपर्छ, बारी पनि खुन्नुपर्छ अलिकति।
म लग्दिनँ।
यस्तो डेन्जर घाम लागिरहेको छ कि आम्मामा, बिहोस हुन्छ जस्तो भइसक्यो। आज चाहिँ नेक्स्ट डे होइन। आजको काम चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ अदुवा रोप्नु छ होइन। त्यहाँदेखि हिजो चाहिँ मैले साग पनि टिपिरहेको थिएँ नि त यो। अन्त अब यसलाई चाहिँ घाममा सुकाउनुपर्छ, किनकि के भन्छ गुन्द्रुक हाल्नुपर्छ नि त। त्यही भएर अब चाहिँ हामी बारीमा काम छ होइन, अदुवाहरू रोप्नु छ अलिअलि। त्यही भएर हामी बारी फेरि आएको। हिजो चाहिँ हामीले, हिजोभन्दा पनि अस्तिको दिन चाहिँ हामीले आलु खुन्यो होइन। त्यहाँदेखि अब आलु खुनिसक्यो। अब चाहिँ हामी अदुवा रोप्नु छ त्यही बारीमा। यहाँनिर अलिकति साग पनि सुकाउँछु म चाहिँ गुन्द्रुक हाल्नुको लागि। यो सागहरू चाहिँ सबै गुन्द्रुक हाल्ने हो।
यसलाई चाहिँ घाममा सुकाउनुपर्छ। यो चाहिँ सुकिसकेछ नि त। र आज चाहिँ हाम्रो अर्को दिन होइन। मैले अस्तिको भ्लग चाहिँ किन हालिनँ त्यतिकै छ भन्दाखेरि चाहिँ अलिकति मात्रै भयो नि त, अनि त्यही भएर कुनै दिन अब भ्लग गरेर चाहिँ एडिट गरेर चाहिँ हाल्छु भनेर सोचेको थिएँ होइन। अन्तखेरि चाहिँ उहाँनिर भाइले चाहिँ सङ्नापार भन्दैछ हो। अन्त यो चाहिँ यहाँनिर अदुवा निकाल्दैछ उहाँनिर ऊ चेपमा। आज चाहिँ हामी अदुवा रोप्छौँ होइन। अन्तखेरि हाम्रो भाइ चाहिँ उहाँनिर छ, उयो निकाल्दैछ के भन्छ अदुवाको बिउ होइन। अन्त अब हामी चाहिँ अदुवा रोप्छु, त्यहाँदेखि चाहिँ के के कामहरू छ गर्नुपर्छ। आज चाहिँ यस्तै छ दिन होइन, घाम लागिरहेको छ। अहिले भिलेज लाइफ चाहिँ यस्तै हुँदैछ होइन, दिनै बारीमा गयो, सागसब्जी रोप्यो, यताउति गऱ्यो। अन्तखेरि उहाँनिर पछि उहाँ पछि चाहिँ भाइले के भन्छ उयो निकाल्दैछ अदुवाको बिउ। अन्त म चाहिँ यहाँ बसिरहेको छु, अदुवाको बिउ पर्खिरहेको छु। सैतना चाहिँ मल ल्याउनु गएको छ। आज अलिकति मात्रै रोप्छौँ हामी, एक दुई लाइन। के भन्छ उयो के पऱ्यो भाइ, ए अँ के भन्छ चैतमा रोप्नु हुँदैन अरे कुनै के, ए होइन चैतमा रोप्नु हुँदैन अरे, अन्त फागुनमा अलिकति रोप्नुपर्छ अरे भनेर चाहिँ आज हामी अब एक लाइन अदुवा रोप्छु। अन्त बिउ चाहिँ त्यस्तो भएको छैन नि त, टुसै आएको छैन। तर पनि के भन्छ अर्को हप्ता चाहिँ फागुन के भयो के भनेको होला है, उयो चैत लाग्छ अरे नि त, त्यही भनेर चाहिँ अब हामी अलिकति फागुनमै साइड गर्छौँ। अदुवा पुरा कुयो भन्दैछ किनकि पानी लागेको थियो नि यहाँ पुरा। तोरी फुलिरहेको छ मजाले, वाह ब्युटिफुल। यो यसमा टुसा आएको छैन भने चाहिँ रोप्नु मिल्दैन नि त, अन्त आएकै छैन रहेछ। त्यही भएर चाहिँ अब हामी अलिकति मात्रै रोपेर त्यतिकै छोडिराख्छ, त्यहाँदेखि फेरि पछि रोप्छौँ। तोरी फुलेर तोरीबारीमा भन्किरहेको छ भमराहरू होइन। यहाँ हुनुहुन्छ हाम्रो जुरेली। यो चाहिँ अदुवा, यो चाहिँ के पो भन्छ चुनका अदुवा हो। यो चाहिँ राम्रै छैन रहेछ।
यहाँ चाहिँ लमुले निकाल्दैछ बिउ हो। यो चाहिँ बिउ होइन, यो चाहिँ चुन्का हो। चुन्कामा पनि राम्रो छ भने चाहिँ रोप्नु अरे। यिनीहरू चाहिँ अलिअलि राम्रो छ बिउ योहरू। यो चाहिँ नहुने, यो कुहिएको बिउहरू मैले निकालेको। यो चाहिँ भर्खर पसेको। तर
हाम्रो चाहिँ अदुवाको बिउ भएकै छैन रहेछ, त्यही भएर हामी अब अलिकति मात्रै रोप्छौँ।
चैत आउँछ भने त चैतभन्दा अगाडि रोप्नुपर्छ नि त।
यो यसो गरेर कता चाहिँ मल ल्याउनु गएको थियो, टुसै आएको छैन रहेछ नि त यी, त्यही भएर चाहिँ मल हालेर मलको माथि चाहिँ अदुवा हाल्नुपर्छ। बिचरा सिनेमेटिक र फिनेमेटिक नगर्दा जिउभरि खाने माथि तर
फेरि फेरि फेरि
कोपी गर्दैछ यहाँ। फेरि फेरि फेरि
त्यो यहाँदेखि चाहिँ लागेको छैन माथि।
दुःख छ गाइस, दुःख।
इन्डिया।
झार चलाएर के छैन नि त कोपीमा चाहिँ अन्त।
म त माथि गर्छ कति होला मटर उखाल्दै, मटर उखाल्दै गर्दा त माथि मटर सिट्टाहरू
अल्छी नगरी गोड्न आमामामा राम्रै।
त्यो घाममा झार उखाल्दै त आम्माम।
हामी चाहिँ तलबाट काम सकेर अहिले यहाँ माथिल्लो बारी आइसक्यो होइन। यहाँ चाहिँ अब हामी
टेकिदिन्छ टाउको साउको म
गोच्छै। अब चाहिँ हामी यहाँनिर मटर उखालेर चाहिँ मकै रोप्छौँ होइन। यता तेर्सो बारी डल्लै उखालेर चाहिँ हामी यहाँनिर चाहिँ मटर रोप्छौँ। तल चाहिँ हामीले अदुवा आधी मात्रै रोप्यो, किन भन्दा चाहिँ उयो आएको थिएन नि त टुसाइ, त्यही भएर होइन।
हो त अन्त
अब चाहिँ हामी उता के भन्छ
लसिकाएको
मटर रोप्छौँ, ए के भन्छ आलु रोप्छौँ, ए आलु मकै रोप्छौँ झार उखालेर चाहिँ। त्यहाँदेखि चाहिँ अब चाहिँ हामी यहाँबाट उता चाहिँ मकै रोप्छौँ। यो सिटाहरू सबै उखालेर चाहिँ अस्ति चाहिँ आधी रोपेको छौँ बाहिर मैले, अब आधी छ आज। ओके, हेर्दै गर्नुहोस् होला होइन हाम्रो मनोरञ्जन भ्लग अदर्स उता नानाको उसमा।
अदर्स कहाँ रहेछ? अदर्स
यता पर चाहिँ अस्ति हामीले मोरा भाइले रोपेको छु होइन। अब यहाँबाट उता रोप्नुपर्छ।
पढेन
घाम लागिरहेको छ, टन्टनापोर टन्टनापोर घाम, टन्टनापोर घाम।
हो चैतन्य ल
खुब पुच्चा खानु पऱ्यो हौ।
बनाउनु पर्छ नि तर साथी नै माथि पिल्सिन्जेल खानु
पुरी त छैन, आलु त छ नि।
कम्तीमा होइन नि त्यो। भोलि नि ल 60 रुपियाँको लिएर आएर चैतना।
भोलि कुन ल्याउँछ? सधैँ ढिलो ढिलो आउँछ।
म जान्छु नि अन्त बिहानै बाइकमा प्रेसको प्रेस लिएर माग्छु नि अन्त म तर बिहिबारे।
कसको प्राइस के हुन्छ? यहाँ मकै लाउँदैछ, यतापट्टि खुन्दैछ, यताहरू लगाइसक्यो हामीले। हामी चाहिँ बारीको काम सकेर पनि घर आइपुगेँ। अब चाहिँ हामी खाजासाजा खान्छु र आजको भ्लग चाहिँ अब यति नै थियो होइन, अरू त के देखाउनु र। होप तपाईँलाई यो भ्लग मनपर्छ होला। मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। See you next video, bye bye.